नेपाल र नेपालीहरूको महान चाड दशैं अनि तिहार, यी दुईटा चाडबाडले र यी चाडबाडको माहौलले नेपालीहरू विश्वको जुनै कुनामा भए तापनि एकपटक मुटु कटक्क खाने गर्छ। बालापनको माहौल याद गराइदिन्छ, कहीँ कतै माहौल भावुक बनाइदिन्छ। विगत 5 वर्षदेखि म अस्ट्रेलियाको सिडनी स्थित अध्ययनरत थिएँ। अस्ट्रेलियाको जीवनशैली र पिआर मोहले मलाई न नेपाली भएर बाँच्न दिएको थियो, न म पूर्ण अस्ट्रेलियन जीवन जिउन सक्ने हैसियतको भएको थिएँ। यी 5 वर्षको अन्तरालमा मैले के के कमाएछु भन्दा पनि मैले के के गुमाएछु भन्ने कुराले मलाई पिरोलिरहेको थियो। साथीभाइ, परिवार, नेपाली चाडबाड, नेपाली खाना, नेपाली मौसम, नेपाली ठाउँको साह्रै नै न्यास्रो लागेको थियो मलाई। केही अगाडि घर जाने सोच नबनाएको पनि होइन, कोरोनाले तहस नहस बनाएको अवस्थामा त्यो सम्भव भएन। अस्ट्रेलिया बसेर मैले केही लाख रुपियाँ पैसा पठाएँ होला, तर नेपालसँगको सम्बन्धलाई इमोसनली डिस्कनेक्ट पनि गरिरहेको रहेछु, जुन कुराको मलाई आभास नै थिएन। एकपटक मैले सधैँको लागि नेपाल फर्कन भनी प्रविशासँग डिस्कस पनि गरेको थिएँ। प्रविशा मेरी प्रेमिका हुन्। उनकै अस्ट्रेलिया बस्ने सोचका कारण मेरो बसाइँ पनि लम्बियो। होमसिक जसलाई पनि हुन्छ। होमसिक भयो भन्दैमा आफ्नो लक्ष्यलाई छाडेर बहकिनुहुन्न, उनी मलाई सम्झाउने गर्थिन्। म भने उनको अगाडि केही समयका लागि सम्झिदिन्थेँ। प्रविशा मभन्दा 1 वर्ष अगाडि अस्ट्रेलिया आएकी थिइन्। यो मानेमा उनीसँग मभन्दा बढी अनुभव थियो र स्ट्रगल पनि उनले नै बढी गरेकी थिइन्। मेरो भने 6-6 महिनामा ध्यान भड्किरहन्थ्यो। एकपटक त नेपाल फर्कने भन्ने सोचका कारण गरिरहेको जबलाई क्विट पनि गरेँ। पछि नेपाल पनि फर्किनँ। त्यो बेला प्रविशा मसँग केही रिसाएकी थिइन्। प्रविशा र मेरो सोचमा केही भिन्नता थियो। म सहर हो हल्लामा रमाउन सक्दिनँ थिएँ। मलाई औधी नेचर मन पर्थ्यो। म केही एक्स्ट्रा गर्न चाहन्थेँ, त्यो पनि परम्परागत शैलीमा। प्रविशा भने ट्रेन्ड फलो गर्न रुचाउँथिन्। 5 वर्षको समय अवधिमा यदा कदा बाहेक म खासै अस्ट्रेलियामा रमाउन सकिनँ। यसको मतलब मान्छे अस्ट्रेलियामा रमाउनै सक्दैन, बाँच्नै सक्दैन भन्न मैले खोजेको होइन। तर म जुन माहौल र संस्कारमा हुर्केँ त्यसको बावजुद म रमाउने कोसिस गरेको थिएँ। मैले यो बारेमा प्रविशासँग सिरियस कुरा पनि गरेको थिएँ, तर प्रविशाको फोकस करियरमा थियो, त्यसैले खासै निचोड निक्लन सकेन। पढाइ र कामको प्रेसर राम्रैसँग हुन्थ्यो। प्रविशा क्राउन स्ट्रिट सरी हिल्समा बस्थिन्। मबाट खासै टाढा नभए पनि पढाइको प्रेसर चलिरहेको बेला हामी 2 हप्तौँसम्म पनि भेट्दैनथ्यौँ। नेपालमा नेपालीहरूले सोचे र कल्पना गरे भन्दा धेरै नै फरक छ अस्ट्रेलियामा नेपाली विद्यार्थीको जीवन। हरेक इन्डिभिजुअल व्यक्तिले इन्डिभिजुअल एक्सपिरियन्स गेन गर्छन्। कसैको हकमा त्यो राम्रो हुनसक्छ त कसैको हकमा त्यो नराम्रो। निन्द्रा नपुगेर ट्रेनमा सुतेको न्युज त नेपालमा सायद पहिले नै हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। बाँकी अन्य कुराहरूले पनि नेपाली विद्यार्थीहरूमा यहाँ नैराश्यता ल्याइदिन सक्छ। आशा बढी नै राखेर यहाँ आउँदा आशा अनुरूपको प्रगति र स्थान नमिल्दा नैराश्यताले सताउने गर्दछ, जुन चिज समयको वेगसँगै बढ्दै जाने गर्छ। क्राउन स्ट्रिट म बसेको ठाउँबाट करिब करिब 15 मिनटको बाटो हो। मेरो एक्जाम चल्दा म काममा व्यस्त भएको बेला प्रविशा फ्री छिन् भने मेरो लागि खाना बनाएर टिफिनमा लिएर आउँथिन्। उनले बनाएको खाना असाध्यै मिठो हुन्थ्यो। जब म प्रविशाको हातको खाना खान्थेँ, मलाई मेरो दिदीको हातको खाना याद आउँथ्यो। दुवैजनाको हातको खाना असाध्यै मिठो, हातमै लक्ष्मी बसेको। केहीपटक मैले पनि प्रविशा बिजी हुँदा खाना बनाएर टिफिनमा लगेको थिएँ, तर उनलाई मैले बनाएको खाना पटक्कै मन परेन। सबै चिज डढाएछु रे। म भन्थेँ, खाना डढाए पनि मन डढाएको छैन, खाऊ त्यहाँ मिठो मानेर। तर प्रविशालाई मैले बनाएको लस्सी असाध्यै मन पर्थ्यो। ऊ मैले बनाएको लस्सी साह्रै मिठो मान्थे, भन्थे, के जादु चलाउँछौ तिमी। एकपटकको कुरा हो, प्रविशा बिमारी थिइन्। उनलाई नराम्रोसँग ज्वरो आएको थियो। डाक्टरले खासै केही भनेको थिएन र केही दिएको थिएन सिवाय औषधि। शनिबारको दिन हुनुपर्छ त्यो। मेरो काम थियो तर म गइनँ, किनकि प्रविशा बिमारी थिइन्। औषधिको खासै भरोसा लाग्दैन थियो मलाई। त्यसैले मैले ज्वरो केही घटोस् भन्ने हेतुले केही कपडाको पिस भिजाएर काखीमा राखिदिएँ, सल भिजाएर टाउकोमा हल्का बाँधिदिएँ र उनलाई आफ्नो काखमा सुताएर उनको कपाल सुमसुम्याउन थालेँ। केही बेरमा ऊ भन्न लागि, मलाई लस्सी खान मन लाग्यो। मलाई थाहा थिएन ज्वरो आएको बेला लस्सी खान हुन्थ्यो या हुँदैन थियो, तर ऊ रुन्चे स्वरमा भनिरहन लागि। त्यसपछि मैले उनलाई लस्सी बनाएर खुवाएँ। तर बेलुका उनलाई झन् नराम्रोसँग ज्वरोले गाँज्यो। रातभरि उनलाई अँगालेर सुतेँ। यस्तो लागिरहेको थियो म आगोको रापलाई अँगालेर सुतिरहेको छु र त्यो रात म धेरै आत्तिएको थिएँ। अस्ट्रेलियामा प्रविशा र म एक अर्काका परिपूरक थियौँ। समय मिलेसम्म हामी एकअर्कासँग भेट्थ्यौँ, सहयोग गर्थ्यौँ, अन्य साथीभाइहरूसँग पनि भेटेर रमाइलो पनि गर्थ्यौँ। तर यतिका बावजुद पनि म नेपाल फर्किन्छु भनेर प्रविशासँग झगडा गरिरहेको हुन्थेँ। चाडबाड प्रविशालाई पनि मिस हुन्थ्यो। उसको झन् एक्लो सानो भाइ थियो। तिहारमा समय मिल्दा ऊ भिडियो कलबाटै भाइटिका लगाइदिन्थे भने समय नमिल्दा त्यो पनि हुँदैन थियो। विदेशीएपछि नेपालमा हुने सबै चिजको सबै भाग खोज्नु मूर्खता हो। त्यही मूर्खता म प्राय प्रत्येक वर्ष गरिरहेको हुन्थेँ। हाम्रो रीतिरिवाज, हाम्रो धर्म, संस्कृति, चाडपर्व यी सबै चिजले हामीलाई बाँधेको हुँदो रहेछ। दिमागले बाहिरी मोडर्निटी मन पराए पनि दिलले आफ्नै रीतिरिवाज रोज्दो रहेछ। एकपटकको दसैँमा त प्रविशा र मेरो हामी दुवैको काम थियो। बिहानै काममा गयौँ, काम सकेर बेलुका फर्किँदा नेपालमा सबैजना सुतिसक्नु भएछ। एकपटक कुरा समेत हुन पाएन, टिका सकिसकेछ। फोनमा दसैँ ताका मामुसँग कुरा हुन्थ्यो अनि तिहार ताका दिदीसँग कुरा हुन्थ्यो। सुरुवातको 1-2 साल त कहिले आउने भनेर प्रश्न गर्नुहुन्थ्यो, तर पछि पछि त खुसी रहनु, राम्रो रहनु मात्र भन्न थाल्नुभयो। दसैँ तिहार ताका एकपटक जानलाई राम्रै ताँचोपाँचो मिलाइसकेका थियौँ, तर अन्तिम समयमा आएर त्यो पनि क्यान्सल भयो। हुन त हामी जस्ता लाखौँ नेपाली दाजुभाइहरू होलान् खाडी मुलुकमा, जो दशौँ वर्षदेखि नेपाल जाने सपना सजाएर बसेका होलान्। समयले यो ब्रह्माण्डलाई डोर्याए जस्तै हाम्रो कर्मलाई पनि डोर्याइदिँदो रहेछ। समयको वेगसँगै हामी पनि त्यही रफ्तारमा बग्नुपर्ने रहेछ। बालापनको त्यो खुसी जुन अहिले हामी चाहन त चाहन्छौँ तर कदापि पाउन सक्दैनौँ, सायद यही नै हो समयको रफ्तार अनि यो टाइमलाइन जुन कहिल्यै परिवर्तन हुन सक्दैन। 2078 को दसैँ पनि अस्ट्रेलियामै सकिसकेको थियो। चाडबाडको माहौलमा दसैँ सँगसँगै तिहार पनि झुलुक्क झुल्किन्छ र गइहाल्छ भन्ने आशामा थियौँ हामी। तर एक दिन प्रविशालाई कुन्नी खै के भएछ, उसले मलाई म्यासेज गरेर आफ्नो रुममा बोलाए। म पनि फ्री नै थिएँ। ट्रेन चढेर टुप्लुक्क क्राउन स्ट्रिटमा पुगेँ। म पुग्दा प्रविशा केही सामानको लिस्ट बनाउँदै थिए। मैले भने, के छ तिमीलाई, सन्चै छेउ? हामी त्यति नजिक बस्थ्यौँ अस्ट्रेलियामा र पनि हाम्रो इन्फर्मल भेटघाट त्यति हुँदैन थियो। प्रविशा केही बेरमै एक्साइटेड हुँदै बोल्न लागि, Sharad, I have a surprise for you. मैले भने, कस्तो surprise? Yes, it's a big surprise. We are flying to Nepal for Tihar. Are you kidding me? अरे what happen? के भयो तिमीलाई? Finally dreams come true. त्यहीमाथि तिमी त झन् एक्साइटेड हुनुपर्ने। ऊ अड्की अड्की भन्दै थिए। प्रविशा, it's alright, तर यो कुन समय हो घर जाने? न दसैँ न तिहार। केटी मान्छेहरूको मुड कति ऱ्यापिडली चेन्ज हुन्छ। I can't believe it. यो प्लान हामीले दसैँभन्दा अगाडि किन गरेनौँ Prabisha? May I ask you? Prabisha चुपचाप थिए। बिचारी मैले कति ठुलो स्याबासी दिन्छु भन्ठानेर सरप्राइज दिन मलाई बोलाएकी थियो होली, तर उल्टै उसले मबाट गाली पाइरहेकी थिए। मलाई खासमा अचम्म लागेको कुरा यो कस्तो खालको प्लान हो दसैँ र तिहारको बिचमा। I mean, ल ठिक छ, दसैँ लगत्तै भएको भए दसैँ सकिएको लगभग 1.5-2 हप्ता हुन लागिसकेको थियो। हाम्रो जाने तयारी गर्दा ओर्दा त तिहार आएर गइसक्थ्यो। ऊ भन्दै थिए, हामीले उहाँहरूलाई सरप्राइज दिने हो। बिचारीले सबै सामानको लिस्ट पनि बनाइसकेकी रहेछ। प्लेनको टिकट बुक गर्नको लागि मलाई बोलाएकी रहेछ। म भने सुरुवातमै गएर त्यसै हाइपर भएँ। प्रविशाले मलाई एक गिलास चिसो पानी ल्याएर पिलाई। जहिले पनि मैले उसँग डिस्कस गरेको बेला ऊ मलाई चिसो पानी ल्याएर पिलाउँथे। यसले दिमाग ठन्डा गराउँछ अरे र स्वच्छ तरिकाले सोच्न सकिन्छ भन्ने उसको तर्क थियो। पानी पिइसकेपछि पनि मैले उसँग डिस्कस गरिरहेँ भने चाहिँ ऊ त्यो डिस्कसनबाट पछि हटिदिन्थे। यहाँनिर मेरो घर नेपाल नजाने भन्ने तर्कै थिएन, तर समय चाहिँ अलिक कुसमय भयो कि जस्तो लागिरहेको थियो, किनकि हामीसँग समय नै थिएन। प्रविशालाई अचानक यस्तो सोच कहाँबाट कसरी आयो, म अलमलमा थिएँ। ऊ भन्दै थिए, हामी कसैलाई पनि नभनिकन सरप्राइजली जाने हो, यसरी जाँदा सबैजना धेरै खुसी हुनुहुन्छ। उसले अति क्युट र इनोसेन्ट पारामा भने। मैले उसको कुरा लतार्नै सकिनँ। मैले हुन्छ भनिदिएँ। ऊ मलाई अँगाल्दै यस भनेर चिच्याउन लागि। नेपाल जाने फिक्स त भयो, तर तयारी केही थिएन। न कुनै सामान किनेका थियौँ, न कुनै व्यवस्था अगाडि नै गरेका थियौँ।
यतिसम्म कि प्लेनको टिकटसम्म बुक थिएन। सबैभन्दा पहिले मैले दुईवटा टिकट बुक गरेँ। किङ्सफोर्ड स्मिथ इन्टरनेसनल एयरपोर्ट यानि कि Sydney airport to Tribhuvan International Airport TIA Kathmandu flight Qatar एयरवेजको थियो। मात्रै 1 घन्टाको ट्रान्जिसन इन दोहा। त्यो टिकट केही सस्तो पनि थियो अन्य टिकटको तुलनामा। हाउएभर टिकटको प्राइस डरलाग्दो नै थियो। हामीसँग कुनै अप्सन नै थिएन। हामीले त्यही टिकट फिक्स गऱ्यौँ। बल्ल तल्ल टिकट फिक्स भयो। त्यसपछि हामी अन्य कुरातिर लाग्यौँ। सपिङको लागि प्रविशा ओल्ड स्क्वायर सिडनीमा जाने भन्दै थिइन्। मैले केही सामानहरू अनलाइनबाट पनि अर्डर गरेँ। जाने जोस भएपछि काम फटाफट हुँदो रहेछ। भलै हामीसँग समय थिएन सबै कुराको लागि, तर म भित्रभित्रै मक्ख थिएँ। मक्ख यो कुरामा कि म यत्तिका वर्षपछि दिदीको हातको भाइटिका लगाउन घर जाँदैछु। म कति एक्साइटेड थिएँ यो कुरा सायद मलाई पनि राम्रोसँग अनुभव भइरहेको थिएन। त्यो उमङ्ग साँच्चै नै आनन्ददायी थियो। सरप्राइजली म घर पुग्दा दिदीको रियाक्सन कस्तो होला, कति खुसी हुनुहुन्छ होला र मनमा नै कल्पना गरिरहेको थिएँ। तिहार, विशेष त यो दिदीभाइको चाड, कुनै पनि अवस्थामा भाइको रक्षा गर्ने सामर्थ्य दिदीको आशीर्वादले राख्दछ। दिदीको आशीर्वाद नै तिहारमा सबैभन्दा माथि रहनेछ। सबै चिज सम्झिँदा मलाई बडो आनन्द लागिरहेको थियो र म भित्रभित्रै आनन्दित थिएँ। केही ताजो पाँचो भइसकेपछि प्रविशा र म ओल्ड स्क्वायर सपिङ सेन्टरतिर लाग्यौँ। त्यहाँ हामीले हामीलाई चाहिने सम्पूर्ण सामान किन्यौँ। सपिङ सकिसकेपछि मन धेरै हल्का भयो। निकै ठुलो काम सम्पन्न गरेको जस्तो फिल भयो। त्यो दिन हाम्रो निकै ठुलो दौडधुप भयो। प्रविशा निकै थाकिसकेकी थिइन् भने मलाई पनि त्यो दिन इनफ भइसकेको थियो। प्रविशा अलमोस्ट 6 इयर्सदेखि अस्ट्रेलियामा थिइन् र उनी पनि अहिलेसम्म नेपाल गएकी थिएनन्। त्यसैले बेलुका डिनरमा मैले उसलाई सोधेँ, कतिको एक्साइटेड छौ? यतिका वर्षदेखिको पर्खाइ अब पुरा हुँदैछ, को एक्साइटेड नहोला र? उनी भन्दै थिइन्, I am very excited. भूगोल फरक भएपछि फ्यामिली मिस त अवश्य हुन्छ शरद। जीवनमा हरेक चिजको आवश्यकता हुन्छ, तर त्योमध्ये सबैभन्दा महत्त्वपूर्ण र अपरिहार्य भनेको आफ्नो फ्यामिली हो। त्यसैले धेरै समय टाढिएर पनि बस्नुहुन्न, यसले पारिवारिक सम्बन्धलाई कुण्ठित तुल्याउँछ। प्रविशाले जे कुरा भनिन् त्यो कुरामा म पनि पूर्ण सहमत थिएँ। नेम फेम यी सब चिजहरू जिन्दगीमा हुँदै जाने कुराहरू हुन्, तर परिवार सुरुवातदेखि नै जोडिएको हुन्छ र अन्तिमसम्म पनि साथ रहन्छ। त्यसैले परिवार नै तपाईँको सर्वप्रिय हुन जरुरी छ। प्रविशाले उसको सानो भाइलाई धेरै मिस गर्थे। अब उसले यो तिहारमा उसलाई टीका लगाउन पाउने भए। उसको पनि यस सपना यो पटक पुरा हुँदै थियो। यो सबै कुराकानी हामी सिडनीमा प्रविशा र म भएर गरिरहेका थियौँ, तर हामी दुवैको घरमा कसैलाई थाहा थिएन कि हामी नेपाल आउँदैछौँ भन्ने कुरा, र हामी यो सरप्राइज नै राख्न चाहन्थ्यौँ। नोभेम्बर 3 तारिकको दिन हाम्रो फ्लाइट थियो सिडनी टु काठमाडौँ। हामीले सम्झे जति र गर्न सक्ने जति सबै नेपाल जाने तयारी गरिसकेका थियौँ। आवश्यक कागजात, डकुमेन्ट र महत्त्वपूर्ण चिजहरू मैले एउटा ह्यान्ड क्यारीमा कलेक्सन गरेँ। सिडनी टु दोहाको फ्लाइट ड्युरेसन लामो थियो। बेलुका 5:30 को फ्लाइट हामी सिडनी एयरपोर्टबाट लिँदै थियौँ र मात्रै करिब 1 घन्टाको ट्रान्जिसनपछि हामी बेलुकै दोहाबाट काठमाडौँ उड्नेवाला थियौँ। यो सबै क्यालकुलेसन गर्दा हामी लक्ष्मी पूजाको दिन घर पुग्नेवाला थियौँ। नोभेम्बर 3 flight day. 3:30 को ट्रेनमा हामी क्राउन स्ट्रिटबाट सिडनी एयरपोर्टतर्फ लाग्यौँ। एयरपोर्टतर्फ जाँदै गर्दा मेरो चाहिँ मनमा धेरै कुराहरू खेलिरहेका थिए। घरिघरि मलाई विश्वास नै लागिरहेको थिएन कि हामी नेपाल जाँदै थियौँ, तर वास्तवमा हामी केही समयको लागि सिडनीलाई छाडेर जाँदै थियौँ। दिलमा नेपाल भए पनि कता कता सिडनीले पनि मनमा ठाउँ ओगटिसकेको रहेछ। एयरपोर्ट जाँदै गर्दा आज मैले सिडनीलाई अर्कै देखेँ, जे भए पनि 5 वर्षदेखिको कर्मथलो बनेको थियो। हुन त म सधैँभरिको लागि नेपाल गइरहेको पनि थिइनँ र पूर्ण विश्वस्त पनि थिइनँ कि म फेरि सिडनी फर्केर आउँछु भनेर। त्यसैले मैले सिडनीलाई केही बिरानो देख्न थालेँ र मनमा नै बाई भने। सजिलोको लागि मैले ह्यान्ड क्यारीबाट प्रिन्ट गरेको फ्लाइट टिकट र पासपोर्ट झिकेर प्रविशाको ब्यागमा राख्न दिन खोज्दै थिएँ। ह्यान्ड क्यारीमा हात हालेँ र टिकट निकालेँ। पासपोर्ट खोज्छु, भेटिँदैन। मन श्रिङ्ग भयो। फेरि हत्तपत्त सबैतिर हेरेँ, खोजेँ, पासपोर्ट छैन। ओ गड, लौ पऱ्यो फसाद। प्रविशालाई सोधेँ, प्रविशा पासपोर्ट तिमीसँग छ? के भन्छौ तिमी शरद? तिमी आफैले अघि इम्पोर्टेन्ट सामान ह्यान्ड क्यारीमा हाल्छु भने होइन? ओ सेट, पासपोर्ट छैन। के गर्ने के गर्ने के गर्ने भयो, दिमागले सोच्नै सकिनँ।
पहिलो गाँसमै ढुङ्गा लाग्यो। बरु मैले भए हाल्थेँ कि सबै चिज। के गरे तिमीले शरद? प्रविशा कराउन लागि। प्लिज, यो डिस्कसन गर्ने समय होइन। टाइम कति भयो? 4:05। 5:30को फ्लाइट हो, मजाले भ्याउँछ। तिमी एयरपोर्ट जाँदै गर, म ट्याक्सी लिएर जान्छु र पासपोर्ट लिएर तुरुन्तै आउँछु। त्यसपछि म स्टेसनमा ट्रेन रोकिन साथ जुरुक्क उठेर हिँड्न लागेँ। प्रविशाले मेरो हात झ्याप्प समाती र भनी, यी यो अपार्टमेन्टको चाबी लिएर जाऊ, चाबी फुटाउनलाई हथौडा नभेटौला फेरि। ओ गड, thank you. म चाबी हातमा समाएर ट्याक्सीको लागि दौडेँ। पासपोर्ट बाहिर ननिकालेको पनि होइन, तर मात्रै ब्यागमा राख्न बिर्सिएछ। यति ठुलो र इम्पोर्टेन्ट यात्रामा यस्तो मिस्टेक र भुल पक्कै राम्रो होइन। अलिकति समय भएकाले मैले भ्याउँछु भन्नेमा आशावादी थिएँ। घर पुगेँ र डिरेक्ट रुममा गएँ। टेबलको छेउमा दुईटै पासपोर्ट रहेछ। सानो टोकरी जस्तोले हल्का छेकेको रहेछ, सायद त्यही कारण देखिएन। पासपोर्ट लिएर म फेरि त्यही ट्याक्सीमा एयरपोर्टतिर हानिएँ। म एयरपोर्ट पुग्दा प्रविशा पनि एयरपोर्टमै थिए। Thank God, हामीसँग अझै समय थियो। हामी 10 नम्बर गेटबाट भित्र छिर्यौँ। बोर्डिङ पास भयो। सामान गइसकेको हुनाले हामीलाई केही हल्का भयो। अब मसँग एउटा ह्यान्ड क्यारी र प्रविशासँग एउटा ह्यान्डब्याग मात्र थियो। हामी केही कम्फर्टेबल फिल गर्न लाग्यौँ। हाम्रो टाइम हुँदै थियो र हामी प्लेनतर्फ लाग्दै थियौँ। तर केही छिनमै नोटिस जारी गर्यो, सम टेक्निकल प्रब्लमको कारण केही समय फ्लाइट लेट हुने भयो भनेर। नोटिस आएपछि प्रविशा मलाई भन्न लागिन्, साँच्चै हामी गलत समयमा हिँड्नेछौँ कि क्या हो, पाइलै पछि ठेस लागिरहेछ। मैले भने, यस्तो प्रब्लमहरू समटाइम्स हुने गर्छ, don't care about it. Approximately 10 minute late भनेर जारी गरेको नोटिस 20 मिनट गर्दा पनि फ्लाइटको टुङ्गो लाग्न सकिरहेको थिएन र केही बेरमै त्यो समय 40 मिनट नाग्यो। त्यसपछि मलाई लाग्न थाल्यो यो फ्लाइट पक्कै क्यान्सल हुन्छ। ट्रान्जिसनको समय जति सबै यहीँ सिडनीमै फ्लाइट लेट भएर सकिसक्यो, के गर्ने होला। फाइनल्ली 1 आवरको बिचमा फ्लाइट हुने फिक्स भयो। हामी सबैजना प्लेनतर्फ लाग्यौँ। लगभग सिडनी अँध्यारो भइसकेको थियो। केही बेरमै प्लेनले टेक अफ गर्यो। मैले मनमनै सिडनीलाई बाई गरेँ। 6 वर्षपछि नेपाल फर्केकी प्रविशा भने दङ्ग थिइन्। हेर्दा हेर्दै सिडनीको 20,000 फिट आकाशमा प्लेन पुगिसकेको थियो। अस्ट्रेलिया छाडेर नेपाल फर्किँदाको त्यो पल म वर्णन गर्न सक्दिनँ। फ्लाइट लामो थियो। समय कटाउन म प्रविशा अनेकौँ कुरा गर्न लाग्यौँ। त्यो बिचमा उसँग म कसरी प्रेममा परेँ यसको बारेमा पनि कुरा भयो। प्रविशा सधैँ मलाई भन्ने गर्थे, तिमीले मलाई जाल हानेर फसायो। यी र यस्तै अनि सानो बेलाको दसैँ तिहारको रमाइलो कुराकानी गर्दै हामी दोहातर्फको आकाशमा उडिरहेका थियौँ। तर मलाई मनमा नै एउटा कुराको डर पनि थियो कि हाम्रो ट्रान्जिसन मात्र 1 घन्टाको थियो र त्यो 1 घन्टा सिडनीमै फ्लाइट लेट भएर हामीले बिताइसकेका थियौँ। फाइनल्ली हामी हामाद इन्टरनेसनल एयरपोर्ट दोहामा ल्यान्ड भयौँ। दोहा एयरपोर्ट बोर्डिङ पास सकिने बित्तिकै म दौडन्दै गएर स्क्रिनमा फ्लाइट सेड्युल हेरेँ। Qatar Airways Boeing 777-300 ER to Kathmandu and last calling. यो देख्ने बित्तिकै म झसङ्ग भएँ। एकपटक म दोहाबाट फ्राङ्कफुर्ट जर्मनी जाँदा पनि अलमोस्ट यही सिचुएसन भएको थियो। तर लकिली मैले त्यो बेला प्लेन छुटाउनु परेको थिएन, मात्र 1-2 मिनटको कारण। त्यसैले मैले प्रविशालाई भने, we have to be fast, it's last calling. एकैछिनमा लास्ट कलिङ पनि डिस्प्लेबाट गायब भयो। I was pretty sure कि हामीले फ्लाइट गुमाइसक्यौँ। तैपनि झिनो आशा लिएर हामी गेट C13 DE तर्फ लाग्यौँ। मेरो दिमागमा चाहिँ अब नेक्स्ट फ्लाइटको बन्दोबस्त कसरी गर्ने भन्ने कुरा चलिसकेको थियो। नभन्दै हामी हिँड्दा हिँड्दै बोइङ 777-300 ER रनवेमा निस्किसकेको थियो। हामी दुवैजना एकछिन ठक्क त्यहीँ उभियौँ र एकअर्कालाई हेऱ्यौँ। हेर्दा हेर्दै हाम्रो आँखै अगाडि हाम्रो फ्लाइट मिस भयो। प्लेनले भुइँ छाड्यो। नमस्ते, म अनित कार्की। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्टको अपेक्षा राख्दछु है। र यस्तै अन्य भिडियोको लागि प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई अन गरी अलमा क्लिक गरिदिनु होला। Thank you very much. Stay happy, stay healthy.